हेलो साथीहरू, good morning, welcome back to my channel. अनि आज चाहिँ बिहान बिहानैदेखि पानी परिरहेको छ। आज चाहिँ मौसम विभागले बिहानैदेखि थिएन कि मतलब आज दिउँसभरि पानी पर्छ भनेर भनेको छ। सो पानी परिरहेको छ अहिलेसम्म। म चाहिँ अहिले जाँदैछु पढ्न। म एक हप्ता लगभग एक हप्ता 5 दिन पछि जाँदैछु पढ्न। अब चाहिँ यस्तो लागिरहेको छ कि कति धेरै दिनपछि जाँदैछु पढ्न। हाम्रो चाहिँ हप्ताको 3 दिन मात्रै पढाइ हुन्छ। सो त्यो कारणले गर्दाखेरि धेरै दिन लागिरहेको छ। सधैँ पढ्नु गएन नि त, यहाँ सधैँ घरमा एक्लै बस्दा बस्दा झ्याउ लागेको हुन्छ, त्यही भएर पढ्न जाँदा एकदमै रमाइलो लाग्छ, किनकि साथीहरूसँग भेटिन्छ नि त, अनि मन खुसी हुन्छ। सो म अहिले जाँदैछु पढ्न। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ धनियाँ लगाएको छु। तर यहाँ चाहिँ बेर नै किन्न पाइन्छ धनियाँ। अनि हामीले छर्दाखेरि चाहिँ भित्र हुन्छ नि त, घाम चाहिन्छ, अनि निस्किँदै निस्केको थिएन। सो मैले चाहिँ बिउ होइन बेर्ना नै लिएर आएँ। 4-5वटा बेर्ना लिएर यहाँ अनि यहाँ रोपिदिएको छु। यहाँ चाहिँ अब भान्सा यहीँ छ, चाहियो भने टिप्दै तरकारीमा हाल्दै गर्ने हो। सो कस्तो लाग्यो हजुरलाई मेरो धनियाँ? ओके, अहिलेलाई म जान्लाई। म चाहिँ बस स्टपमा पुगिसकेँ। म चढ्ने गाडी चाहिँ अझै आएको छैन, सो कुरेर बसेको छु। एकछिन कुर्न पर्छ। कति बेला आउने हो, एकछिन कुरौँ। म चढ्ने गाडी चाहिँ आइसक्यो। साथीहरू म चाहिँ आइसकेँ। यहाँ चाहिँ पानी परिरहेको छ एकदमै। हेर्नु न, यस्तो पानी पर्दाखेरि पनि बजार लगाएको छ के यहाँ। कोही चाहिँ लगाएको छैन, एउटा दुईटा पसलहरू खुलेको छ। पसल त के भन्नु, राख्नु भयो यहाँ फलफुलहरू। म पढ्ने ठाउँमा आइपुगेँ। म चाहिँ आइसकेँ। म अहिले बाथरुममा छु। मेरो साथीहरू चाहिँ आउनु भएको छैन अझै, उहाँहरू चाहिँ एकछिनमा आउनुहुन्छ। मेरो साथी चाहिँ आइसक्नुभयो। साथीहरू हाम्रो छुट्टी चाहिँ भइसक्यो।
जाँदैछु। हामी तल जाँदैछौँ, पानी परेछ।
मेरो चाहिँ छुट्टी भइसकेको छ। मेरो साथी पनि गाडी चढिसक्यो। म चाहिँ हिँड्न पर्छ यहाँबाट लगभग 5-7 मिनट जति हिँड्नुपर्छ। अनि सो पानी चाहिँ एकदम परिरहेको छ, हेर्न सक्नुहुन्छ यहाँ। म चाहिँ बस कुरेर बसिरहेको छु। मेरो बस, म चढ्ने बस आउनलाई चाहिँ अब 4 मिनट छ, 210 नम्बरको। मैले चाहिँ यहाँ साग पनि किनेर लिएर जाँदैछु। साथीहरू म चाहिँ घर आइसकेको छु। अनि मैले चाहिँ यो साग पनि साग लिएर आएँ, मेरो हस्बेन्डलाई मनपर्छ भनेर। अनि त्यसपछि मैले मार्टबाट चाहिँ पिठो अनि यो चाहिँ बेसन अनि एउटा प्याकेट पाउरोटी, मिठो हुन्छ जस्तो लाग्यो यो चाहिँ। सो म लिएर आएको छु। अनि साथीहरू हजुरलाई यो भिडियो कस्तो लाग्यो? हजुरलाई यो भिडियो मन परे like, comment and share, subscribe गरिदिनु। अनि आजको लागि bye bye, thank you so much, keep supporting, bye bye.